नमस्कार, स्वागत गर्दछु। आज हामी फोटोसप अन्तर्गत रहेर पासपोर्ट साइजको फोटो कसरी बनाउने है, एकदमै सजिलो तरिकाले मैले तपाईलाई आज पासपोर्ट साइजको फोटो बनाउन सिकाउँदैछु। नर्मल्ली हामीसँग यस्तो टाइपको वान ब्याकग्राउन्डवाला फोटो छ भने एकदम सहज हुन्छ है, तर तपाईसँग चाहिँ आउटसाइडवाला ब्याकग्राउन्ड छ भने चाहिँ अलिकति जटिल पर्न सक्छ यदि तपाईँ बिगिनर्स हुनुहुन्छ भने। र पनि केही छैन, म तपाईलाई इजी तरिकाले सिकाउने प्रयत्न गर्दछु है। मैले फोटोसपमा एउटा यो फोटो ओपन गरेको छु है। जस्तो हेर्नु त, यो बाबुको चाहिँ ब्याकग्राउन्डमा चाहिँ जुन यो फोटो छ नि, यो ब्याकग्राउन्डमा एउटा ब्लर टाइपको ब्याकग्राउन्ड छ। भनिसकेपछि यस्तो खालको ब्याकग्राउन्डमा पासपोर्ट साइज फोटोको ब्याकग्राउन्ड युज हुँदैन। अब कस्तो फोटो युज गर्नुपर्छ भन्दाखेरि मसँग यहाँबाट अर्को पनि फोटो छ, त्यही फोटोलाई मैले ब्याकग्राउन्ड रिमुभ गर्दाखेरि चाहिँ एउटा यो प्लेन टाइपको ब्याकग्राउन्ड छ, यसमा मैले जस्तो पनि किसिमको ब्याकग्राउन्ड दिन सक्छु। यो टाइपको ब्याकग्राउन्ड भएको हामीले फोटो बनाउनु पर्ने हुन्छ। अब कसरी गर्ने भने हामीले चाहिँ अब कटिङ गर्न जानेको हुनुपर्छ है, सिलेक्सन गर्न जानेको हुनुपर्छ। फोटोसपमा सिलेक्सन गर्ने धेरैवटा माध्यम छन्, त्यसमध्ये पनि सबैभन्दा अब सजिलो तरिका तपाईँलाई यदि पेन टुल चलाउन आउँछ भने तपाईँले पेन टुलको माध्यमबाट गर्न सक्नुहुन्छ। यहाँ हामीसँग lasso tool, polygonal lasso tool, magnetic lasso टुलदेखि लगेर होइन यहाँनिरबाट म्याजिक वान टुल, यो सबै टुल्सहरूको विषयमा यो युट्युब च्यानलमा चाहिँ पुरा भिडियोहरू तपाईँले वान बाई वान प्रत्येक टुल्सको प्रत्येक भिडियोहरू हेर्न पाउनुहुन्छ। च्यानल भिजिट गर्नुहोला। कतै केही बुझ्नु भएन भने कमेन्ट गर्नुहोला, म तपाईँलाई त्यहाँनिरबाट कमेन्टमा रेस्पोन्स गरिहाल्छु। आज मैले तपाईँलाई पेन टुलको माध्यमबाट चाहिँ फोटो सिलेक्सन गरेर पासपोर्ट साइजको फोटो बनाउन सिकाउँदैछु। किन भन्दा जान्ने मान्छेलाई चाहिँ अरू टुल्सभन्दा पेन टुल युज गरेर बनाउँदा चाहिँ एकदम सजिलो हुन्छ है। जस्तो मैले यहाँनिरबाट पेन टुल लिएँ, अब मैले यो फोटोलाई जति सिलेक्सन गर्नुपर्ने छ त्यो सिलेक्सन जस्तो म कसरी गर्ने भन्ने मात्रै देखाउँछु। मैले अलरेडी सिलेक्सन गरिसकेको छु, त्यही फोटोलाई युज गर्छु। जस्तो मैले यो बाबुको फोटो यहाँबाट युज गर्ने भयो भने यहाँ गर्ने, त्यसपछि यसरी। अब यो पेन टुल पनि युज गर्न जान्नुहुन्न भने चाहिँ पेन टुल कसरी युज गर्ने भन्ने विषयमा मेरो के छ त यही च्यानलमा भिडियो छ, तपाईँले त्यो भिडियो हेर्नुहोला है। म यसरी के गर्छु, फोटोलाई एकदम जुम गर्छु, त्यसपछि पेन टुलले यसरी के गर्छु त कट गर्दै यो फोटोलाई सिलेक्सन गर्छु है। यो तरिकाले के गर्नुपर्छ त हामीले सबै फोटोसलाई यसरी सिलेक्सन गरिसकेर के गर्नुपर्छ, जुम गर्नुपर्छ अथवा काट्नुपर्छ भनौँ होइन, कट आउट गर्नुपर्छ है। तपाईँलाई मैले यहाँ भिडियो लामो नहोस् भन्ने उद्देश्यले चाहिँ यसलाई मैले अलिकति हल्का बिग्रिए नै भए पनि तपाईँलाई मैले यो अलिकति छिटछिटो गरेर देखाउँछु ताकि भिडियो लामो नहोस् है। यहाँनिरबाट जस्तो मैले अलिक फास्ट फास्ट गरेँ, हामीले यो ब्याकग्राउन्ड रिमुभ गर्नको लागि तपाईँले अनलाइन टुल्सहरू पनि युज गर्न सक्नुहुन्छ। एकदम सजिलो छ अहिले त होइन, कति इजी छ, तपाईँले फोटोसपै युज गर्नुपर्छ भन्ने छैन। ब्याकग्राउन्ड रिमुभ गर्नको लागि त गुगलमै गएर तपाईँले ब्याकग्राउन्ड रिमुभर भनेर तपाईँले सर्च गर्नुभयो भने यति धेरै ब्याकग्राउन्ड रिमुभर, एक क्लिकमै ब्याकग्राउन्ड रिमुभ हुने सफ्टवेयरहरू होइन, टुल्सहरू, वेबसाइटहरू हामीले त्यहाँबाट पाउँछौँ। तपाईँले त्यो प्रयोग गरेर पनि ब्याकग्राउन्ड रिमुभ गर्न सक्नुहुन्छ। होइन तपाईँ फोटोसप नै राम्ररी चलाउनुहुन्छ भने पनि त्यो त झन् राम्रो भइहाल्यो है। उताबाट अरू वेबसाइटबाट गर्दाखेरि चाहिँ फोटोको क्वालिटीहरू घट्न सक्ने चान्स म्याक्सिमम् हुन्छ। हामीले फोटोसपबाटै गर्दाखेरि त्यो चान्स पनि गुम्दैन। त्यही भएर फोटोसप जान्नुहुन्छ भने राम्रोसँग तपाईँले फोटोसप नै गर्नुहोस्। मैले यसरी के गरेँ त फोटोलाई यसरी सिलेक्सन बनाएँ। अब मैले कन्ट्रोल इन्टर गरेँ भने जुन किसिमको पाथ मैले बनाएको थिएँ त्यसलाई चाहिँ मैले सिलेक्सन गर्न सक्छु। अब मैले जुन यो सिलेक्सन गरेको भागभन्दा बाहिरको भाग डिलिट गर्नुपर्नेछ। मैले कन्ट्रोल सिफ्ट I गरेँ भने बाहिर सिलेक्ट हुन्छ, देख्न सक्नुहुन्छ इन्भर्स है। यो भनेको इन्भर्स हो। यहाँ सिलेक्टमा गएर इन्भर्समा क्लिक गर्दा पनि बाहिर सिलेक्सन हुन्छ। अब मैले यसलाई डिलिट गरिदिन सक्छु। डिलिट गर्ने बित्तिकै मेरो अहिले रेड ब्याकग्राउन्ड आयो, किन भन्दा यहाँ मैले ब्याकग्राउन्ड रेड चुज गरेको छु। जुन कलर हामीलाई लगाउन मन लाग्यो त्यही कलर हामीले यहाँबाट लगाउँछौँ। जस्तै मैले तपाईँलाई यो कलर लगाएँ होइन, यो कलर लगाइसकेपछि अब मेरो फोटो त सिलेक्सन भयो। अब यसलाई हामीले के गर्ने त क्रप गर्नुपर्छ। एउटा पासपोर्ट साइजको फोटोको फ्रेममा आधारित रहेर क्रप गर्नुपर्छ। क्रप गर्नको लागि माथि हामीसँग के हुन्छ, एउटा विथ र अर्को हाइट भन्ने अप्सन हुन्छ। नर्मल्ली 0.9, यहाँ 0.9 अनि हाइटमा 1.1 र रेजुलेसनमा 300 यति साइज राखेर इन्टर गरिदिनु होला। त्यसपछि हामीले यो फोटोलाई यसरी के गर्न सक्छौँ त यहाँबाट टक्क क्रप गरिदिन सक्छौँ। जति फोटो हामीलाई चाहियो त्यति फोटो हामीले यहाँबाट के गर्न सक्छौँ, क्रप गर्न सक्छौँ। देख्न सक्नुहुन्छ मेरो फोटो क्रप भयो। अब यो फोटो क्रप भइसकेपछि अब मैले कुन साइजमा चाहिँ निकाल्न चाहन्छु, मैले कन्ट्रोल एन गरेर जस्तै अब 4x6 म निकाल्छु भने यहाँनिर राख्छु, त्यसपछि एउटा पेज ल्याउँछु, यो फोटोलाई टक्क यता ड्र्याग गरेर लान्छु। अब मेरो यो फोटो यहाँ आयो। अब म यहाँ जुम गरेर के गर्छु त टक्क यो फोटोलाई एडजस्ट गर्छु।
यति राखेँ। अब यही फोटोलाई हामीले कपी गर्ने हो। किबोर्डमा हामीले अल्ट की थिचेर सिफ्टसँगै थिच्यौँ भने यता तान्दाखेरि यो फोटो चाहिँ के हुन्छ त, कपी भएर आउँछ है। यसरी टक्क मिलाउन सक्छौँ हामीले, देख्न सक्नुहुन्छ टक्क मैले यति मिलाएँ। अब यो चारवटा फोटो भयो मसँग, यहाँ साइडमा देख्न सकिन्छ चारवटा लेयर भए हैन। यहाँ चारवटा लेयर भइसकेपछि मैले तपाईँलाई किन यो इजी तरिकाले सिकाइरहेको छु भने यदि तपाईँ फोटोसपमा बिगिनर्स हुनुहुन्छ भने चाहिँ तपाईँले मेरो फोटोसपको भिडियो हेर्नुपर्छ है। तपाईँले युट्युबमा गएर केही गर्नु पर्दैन, जस्ट युट्युबमा गएर यहाँनिरबाट मेरो कम्प्युटर सर्च गर्नु होला है। मेरो च्यानलको नाम मेरो कम्प्युटर सर्च गर्नुभयो भने तपाईँको यहाँनिरबाट के देखाउँछ, च्यानल मेरो यहाँ फर्स्टमै देखाउँछ। फर्स्टमै देखाइसकेपछि अब यहाँनिरबाट च्यानल भिजिट गर्नुहोला। तपाईँलाई म सजिलो तरिका भनिदिन्छु कसरी भिडियोहरू भेट्ने भन्ने विषयमा। अब यहाँ एउटा कोर्स भन्ने के छ त, प्लेलिस्ट देख्न सक्नुहुन्छ तपाईँले। यहाँ कोर्स भन्ने प्लेलिस्ट भेट्न सक्नुहुन्छ। यसमा तपाईँले आउनुभयो भने यहाँनिरबाट देख्न सक्नुहुन्छ मैले 42 वटा भिडियोहरू यहाँ अपलोड गरेर राखेको छु। कति मेहनतले बनाएको छु हैन, 42 वटा भिडियो बनाएको छु। यहाँनिरबाट तपाईँले देख्न सक्नुहुन्छ कति मेहनत गरेको रहेछु भन्ने कुरो तपाईँले यहाँ हेर्नु न। मैले तपाईँहरूको लागि कति मेहनत गरेको छु। 8 घन्टाको भिडियो समेत छ। अब यो 8 घन्टाको भिडियो हेर्न झ्याउ लाग्छ हैन, लङ भिडियो हेर्न झ्याउ लाग्छ भने प्रत्येक टुल्सको भिडियो चाहिँ के छ त यहाँ फरक फरक छ। यो चाहिँ सबै टुल्सको कलेक्सन भिडियो भएको हुनाले लङ भएको हो। तर यहाँनिरबाट प्रत्येक टुल्स है, फोटोसपमा के के राखेको छु मैले, जस्तै यहाँनिरबाट यो टुल्स त भइ नै हाले, फाइलभित्र यो सबै टुल्सको काम, एडिटभित्रको काम, यो इमेजभित्र भएको सबै टुल्सको काम, लेयरभित्र जति पनि यो हाम्रो माथि मेनु बारहरूमा रहेको यो सबै टुल्स छ नि, यहाँ यो सबै टुल्स, यो सबै टुल्सको विषयमा एक्सप्लेन गरेको भिडियो तपाईँले पाउन सक्नुहुन्छ मेरो कम्प्युटर युट्युब च्यानलमा। यहाँ देख्न सक्नुहुन्छ हो। यहाँबाट तपाईँले सबै भिडियोहरू वान बाई वान सबै यहाँ तपाईँले थम्बनेलमा हेरेर कुन टुल्सको भिडियो छ त्यो टुल्स टक्क क्लिक गरेर तपाईँले हेर्न सक्नुहुन्छ। मैले एकदमै सजिलो तरिकाले त्यहाँ सिकाएको छु है। त्यसरी तपाईँले हेर्नुभएको छ र बुझ्नुभएको छ भने तपाईँलाई मैले यो आज सिकाएको भिडियो मजाले बुझ्नु भएको छ भने तपाईँले फोटोसप बुझ्नु भएको छ। यदि बुझ्नु भएको छैन भने बल्ल तपाईँले यो भिडियो हेर्नुपर्छ। यो चाहिँ बिगिनर्सको लागि विशेष गरी भिडियोहरू उपलब्ध छन्। अब मैले चारैवटा फोटोलाई लेयर ग्रुप गर्छु। मैले कन्ट्रोल इले हाम्रो ग्रुप हुन्छ, control E control E group गर्छु। त्यसपछि मैले यहाँबाट फेरि यसलाई अल्ट र सिफ्ट थिचेर एकैचोटि ड्र्याग गरिदिन्छु। फेरि मैले दुइटालाई कन्ट्रोल ई गरेर ग्रुप गरेँ, फेरि मैले एकैचोटि ड्र्याग गरेर तल झारिदिएँ हो। के गरेँ त मैले फेरि यसलाई तल झारिदिएँ। अब यसलाई मैले फेरि एउटा मात्रै यहाँ तल ल्याएँ। मेरो अब दुईवटा फोटो अट्दैन नि त त्यहाँ। अब हेर्नु है, यस्तो बेला के गर्छौँ, कसरी हामीले गर्न सक्छौँ भने मलाई चाहिएको छ एउटा मात्रै फोटो चाहिएको छ होइन। अब म यसलाई के गर्छु त, रेक्ट्याङ्गल टुल ल्याएर तलकोलाई चाहिँ डिलिट गरिदिन्छु। मलाई एउटा मात्रै चाहियो, टक्क क्लिक गर्छु, यसलाई पनि ट्याक्क यहाँ ल्याएर एडजस्ट गरेर राखिदिन्छु। देख्न सक्नुहुन्छ एकैछिनमा। अब सबैलाई ग्रुप गरिदिने र अन्तिममा के गरिदिने त, स्ट्रोक लगाइदिने। यहाँ एपमा गएर स्ट्रोक भन्ने अप्सन छ, यसमा गएर हामीले स्ट्रोक भनेको यो फोटोको बाहिरको यो जुन देख्न सक्नुहुन्छ, जस्तै ब्ल्याक मैले राखिदिएँ। स्ट्रोकले कसरी काम गर्छ भने यहाँनिरबाट जुन यो फोटोको चाहिँ के यहाँ हेर्नु होला, फोटोको मैले जुम गरेर देखाएँ, साइडमा चाहिँ के छ त यो टाइपको कालो लाइन छ, यसलाई चाहिँ स्ट्रोक भन्छ। यो तरिकाले हामीले पासपोर्ट साइजको फोटो के गर्न सक्छौँ त, फोटोसपको माध्यमबाट एकैसाथमा निकाल्न सक्छौँ। अब यसलाई हामीले कन्ट्रोल पी गरेर होइन, यो 4x6 मा छ। अब यहाँनिरबाट हामीले प्रिन्ट गर्छौँ, त्यसपछि यहाँनिरबाट प्रपर्टिजमा गएर हामीले प्रिन्टरहरू सिलेक्सन गर्छौँ। त्यसपछि यहाँनिरबाट कुन कुन हो, कति साइजमा कलरमा निकाल्ने, हाई क्वालिटी कतिमा निकाल्ने भन्ने सबै सेटिङहरू हामीले त्यहाँ दिएर पासपोर्ट साइजको फोटो हामीले सजिलैसँगले बनाउन सक्छौँ फोटोसपको माध्यमबाट। कस्तो लाग्यो भिडियो, मन पर्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। हामी यस्तै अर्को इम्पोर्टेन्ट टिप्स एन्ड ट्रिकको साथमा अर्को भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि बाई बाई।